तपाईँ सम्पूर्णलाई हार्दिक स्वागत। जति पनि सर, मिस, म्याडमहरू, तपाईँहरू आफ्नो ठाउँमा अलिकति फोकस, ध्यान भनौँ न, अलिकति ध्यान दिनुहोला है, बुझ्नुहोला। सबैभन्दा मेन कुरो अन्डरस्ट्यान्डिङ हो। यदि तपाईँहरूको हातमा, ट्राई गर्नुहोला, सके नसके पनि एउटा शब्द भए पनि डायरीमा लेख्नुभयो भने त्यो एकदमै बेटर हुन्छ, एकदमै राम्रो हुन्छ। सकेसम्म नोटबुक र डट पेन, पेन्सिल केही भयो, केही न केही वर्ड लेख्नुभयो भने आज एउटा लेख्नुहुन्छ, भोलि होइन, यसरी नै जाने हो होइन। त्यस कारणले गर्दाखेरि एकदमै बी फोकस। हाम्रो चाहिँ डिएक्सनको great leader gold diamond Phurba Singh Tamang sir, युएसएको ओहायोबाट चाहिँ अहिले चाहिँ उहाँ आजको जुन कन्टेन्ट विषयमा आज हामीलाई ट्रेनिङ दिन गइरहेका छौँ। एकदमै ध्यान दिएर चाहिँ नोटबुक, पेन्सिलको साथमा चाहिँ स्ट्रेट अगाडि चाहिँ होइन, एकदम ध्यान दिएर चाहिँ आजको यो सन्डेको जुम मिटिङलाई चाहिँ हामीले सके जति सदुपयोग गरौँ र आफूले चाहिँ आफ्नो जीवनमा, बिजनेसमा इम्प्लिमेन्ट गरौँ भन्दै thank you very much Phurba sir तपाईँलाई। र रियली नै तपाईँले आफ्नो समय व्यस्तताको बावजुद आफ्नो समयलाई जुन अध्ययन, जुन प्रेजेन्टेसन जुन बनाउनु भएको छ as a whole DXN sir, miss, madam सबै फ्यामिलीहरूको लागि र आजको जुन यो प्रेजेन्टेसन तपाईँले स्टार्ट गर्न सक्नुहुन्छ sir. Okay, thank you very much. तपाईँले स्टार्ट गर्न सक्नुहुन्छ Phurba sir.
Okay, thank you so much sir. सबैमा म फुर्बा तामाङको तर्फबाट नमस्कार अनि ह्याप्पी गुड मर्निङ डिएक्सन। यहाँ जतिजना आउँदै हुनुहुन्छ उहाँहरूलाई एड गर्ने काम चाहिँ सर र म्याडमले गरिदिनुहोस् न है त। र आजको हाम्रो जुम मिटिङमा जतिजना आउनु भएको छ हजुरहरू सम्पूर्णलाई एकदमै विशेष धन्यवाद छ मेरो तर्फबाट। म आफैले पनि एकदम टाइममा जोइन गर्नु पाइनँ, मैले म्याडमलाई, मङ्गल म्याडमलाई हेल्प मागेँ, उहाँले लगइन गर्नुभएको थियो, उहाँको पनि भएन अरे, त्यो भएर मैले गर्नुपर्ने भयो फेरि, अनि अलिकति लेट भयो फेरि। सो त्यसको लागि एकदमै हामी सरी भन्न चाहन्छौँ। र सधैँ जस्तो हामीले प्रेजेन्टेसन अथवा हाम्रो जुम मिटिङ आइतबार जसरी हामी रन गर्दैछौँ, आज पनि मैले मेरो आफ्नै एउटा स्लाइड लिएर आएको छु र यो स्लाइड मार्फत अथवा आजको प्रेजेन्टेसनबाट चाहिँ डिएक्सन कम्पनी आफै चाहिँ कस्तो छ त भन्ने बुझ्नुपर्छ हामीले। जस्तै भन्नु त मैले टपिक त डिएक्सन बिजनेस लेखेको छु होइन, तर डिएक्सन आफैमा चाहिँ कस्तो छ त? तपाईँ हामीले त एकदमै कोसिस गरिरहेको छौँ डिएक्सन बिजनेस गर्नलाई होइन। डिएक्सनमा धेरै कुराहरू अवसर छ, यसमा हामीले धेरै कुरा पाउँछौँ भन्ने कुराहरू छ, तर उसको आफ्नै प्रोजेक्ट चाहिँ कस्तो छ त भन्ने कुराहरू पनि आज हामीले बुझ्न पाउँछौँ। सो हजुरहरूले अन्तिमसम्म धैर्य गरेर बसिदिनु भयो भने धेरै नजाने पनि एउटा दुईवटा नयाँ कुरो पक्कै पनि आज जान्नुहुन्छ भन्ने मैले विश्वास लिएको छु। सो मैले मेरो सकेसम्म म आफ्नै स्लाइड बनाउने प्रयास गरेको हुन्छु र मेरो स्लाइड मार्फत तपाईँहरूले केही कुराहरू आज लिनुहोस् अनि बुझेर केही कुराहरू तपाईँहरूले पनि आफ्नो टिम साथीभाइलाई सबैलाई सेयर गर्न सक्नुहुन्छ है त। सो मैले मेरो आजको स्लाइड यसरी तयार गरेको छु। हजुरहरूले स्लाइड देख्नु भएन भने पनि यसो फोनलाई यसो दायाँ बायाँ स्क्रोल गर्नुहोस्, तपाईँले मेरो स्लाइड देख्नुहुन्छ है त। र मेरो स्लाइड स्पष्ट देखिएको छ होला सर है?
छ सर।
देखिएको छ। सो मैले आजको टपिक चाहिँ डिएक्सन बिजनेस राखेको छु। म जहिले पनि के भन्ने गर्छु भने डिएक्सन म के गर्दैछु डिएक्सन गर्दैछु भन्छौँ, तर हामीले डिएक्सन बिजनेस गर्दैछौँ भनेर हामीले ओपनली खुल्ला रूपमा भन्न सक्नुपर्छ, अनि मात्रै हामीले डिएक्सनको बिजनेस गरेको हुन्छौँ।
क्लियर छ सर, क्लियर छ।
अदरवाइज त हामीले डिएक्सन डिएक्सन मात्रै भनेर हुँदैन। डिएक्सनमा धेरै कुराहरू छ जुन कुरो चाहिँ हामीले त्यसको लाभहरू कतिले लिइरहेको हुन्छ, कतिले लिएको हुँदैन। सो बिजनेस नै गर्ने हो भने चाहिँ हामीले यसमा साइडमा दिने उसले इन्सेन्टिभको रूपमा क्यास मनी अथवा हाम्रो जुन हामीले पिभी मेन्टेन गरे बापत हामीलाई पैसा दिन्छ त्यो पनि हामीले पाउन सक्छौँ। त्यसैले हामीले डिएक्सन बिजनेस गर्दैछौँ भनेर भन्नुपर्छ। सो मैले आज यसमा दुई चारवटा कुराहरू राखेको छु, जस्तो जम्मा 8वटा टपिक छ। ओभरभ्यू, यसको ओभरअल डिएक्सनले चाहिँ के के कुरामा चाहिँ हामीले जान्नुपर्छ त डिएक्सनको बारेमा भन्ने कुराहरू मैले लेख्ने प्रयास गरेको छु। जस्तै एबाउट अस भनेको डिएक्सनको बारेमा होइन, यसको भ्यालु नम्बर 2मा यसको our values छ, our goals छ, प्रोजेक्ट कन्सेप्ट छ, मार्केट एनालाइसिस छ, टाइमलाइन छ, नेक्स्ट प्रोजेक्ट छ अनि our team छ। यति टपिकमा म आज कुरा गर्नेछु। सो हजुरहरूको फोनमा म्युट अनम्युटलाई एकदमै ख्याल गरिदिनु होला। कोही बेला बाई मिस्टेक हामीले म्युट अनम्युटमा ध्यान दिनु हो भने हामीलाई डिस्टर्ब हुन्छ। र अर्को कुरा तपाईँ हामीले स्क्रिनमा हातले नखेलाइदिनु होला, किनभने कोही बेला त्यसको पेन त्यो कर्जरहरूले यताउता गरेपछि हाम्रो कोरिन्छ, त्यो स्क्र्याच नहोस् है त। सो नम्बर 1मा एबाउट अस भनेर मैले लेखेको छु। एबाउट अस भनेको चाहिँ डिएक्सन सम्झिनुहोस् तपाईँले त, हाम्रो बारेमा भनेको डिएक्सनको बारेमा भनेर हामीले सम्झिनुपर्छ है त। जस्तै यहाँ मैले प्रष्ट देखिने गरेर चिन्ने गरेर हाम्रो कम्पनीको फाउन्डरको फोटो राखेको छु। सो अब एबाउट असमा के बुझ्नु पर्यो भन्दाखेरि डिएक्सन कम्पनीको नाम त थाहा छ, तर डिएक्सनको ब्याकग्राउन्ड के, उसको भित्री भाग चाहिँ के हो त, डिएक्सन कसरी इस्टाब्लिस भयो, कसले योजना बनायो, कसको कन्सेप्टमा डिएक्सन आयो र त्यो व्यक्ति को थियो, उसको ब्याकग्राउन्ड थोरै हामीले जान्नै पर्छ र डिएक्सन आफैमा के हो त भन्ने कुराहरू बुझ्नुपर्छ। सो यसको मेन कुरा चाहिँ हामीले बुझ्न आवश्यक छ एबाउट असमा। सो यहाँ एबाउट असमा के लेख्छ भने about our founders and company history भनेको छु। सर्टकटमा लेख्ने प्रयास गरेको छु मैले यहाँ। हाम्रो कम्पनीको फाउन्डरको नाम चाहिँ डाटुक डक्टर लिम्सोजिन। पहिला दातो थियो, हामी दातो दातो भन्थ्यौँ, अहिले डाटुक भएको छ। उहाँको जुन एउटा स्टाटस छ त्यो स्टाटस प्रमोट भएको छ, धेरै वर्ष भइसकेको छ डाटुक भएको। सो हामीले उहाँलाई डाटुक भन्नुपर्छ, डाटुक डक्टर लिम्सोजिन भने उहाँले इन्डियाको इन्स्टिच्युटबाट उहाँले पढेर उहाँले आफ्नो जति पढ्नुपर्ने उहाँले कम्प्लिट गर्नुभएको छ। Graduated from the famed Indian Institute of Technology. He has a deep interest in mushrooms and their relationship with human health. अब एबाउट असमा हामीले बुझ्नुपर्ने कुरा के हो भन्दाखेरि हाम्रो कम्पनीको फाउन्डर र उहाँको इन्ट्रेस्टको, उहाँको इच्छा चाहनाको, उहाँको सपनाको अथवा उहाँको ड्रिमको बारेमा अथवा उहाँको गोलको बारेमा बुझ्नु जरुरी छ। यहाँ उहाँले अध्ययन गर्नुभएको त इन्डियाबाट रहेछ, तर उहाँको आफ्नो इच्छा चाहिँ के रहेछ भन्दाखेरि मसरुमको बारेमा अध्ययन गर्ने अनि यसको हाम्रो मानव शरीरको सम्बन्ध चाहिँ कस्तो रहन्छ त भन्ने कुराको उहाँको धेरै इन्ट्रेस्ट भएकोले गर्दाखेरि उहाँले त्यो विषयमा धेरै पढ्नुभयो, धेरै अध्ययन गर्नुभयो। सो होलिस्टिकमा उहाँले धेरै अध्ययन गर्ने क्रममा मसरुमलाई उहाँले बढी फोकस गरेर गर्नुभएको छ र मसरुमको रिलेसन चाहिँ हाम्रो मानव शरीरसँग कस्तो छ त, जस्तै तपाईँ हामीलाई पनि थाहा छ अथवा तपाईँ हामीले पनि प्रयोग गरेर आएको छौँ। यो च्याउको इतिहास सभ्यता भनेको धेरै वर्ष अगाडिदेखिको छ, मानिसहरूले खाएर आएको छ र यस साथसाथै यसलाई किन खाइयो र यसले हाम्रो शरीरले के फाइदा दिन्छ भन्ने कुरो चाहिँ उहाँले आफ्नो तरिकाबाट धेरै अध्ययन गर्नुभएको छ। भनिन्छ उहाँले 20 वर्ष अध्ययन गरेको छ भन्नुभएको छ। हामीले गुगलमा पनि हेर्न सक्छौँ, 20 वर्षसम्म चाहिँ उहाँले स्टडी गर्नुभएको छ भन्छ। हुन त अब 20 वर्ष स्टडी गर्ने हो भने त उहाँको हाम्रो एजले हेर्दा उहाँ त बुढो हुनुपर्ने हो, तर स्टडी गर्ने तरिका धेरै फरक हुन्छ। जस्तो उहाँले 1993मा कम्पनी इस्टाब्लिस त गर्नुभयो, तर उहाँले 1983देखि नै उहाँले स्टडी गर्नुभएको थियो। भनेको 10 वर्ष अगाडि स्टडी गर्नुभएको थियो। अब 10 वर्ष खोइ त होइन, 1983मा उहाँले कन्सेप्ट ल्यायो, उहाँले स्टडी गर्नुभयो अनि 10 वर्षभित्र उहाँले कम्पनी इस्टाब्लिस गर्नुभयो। तर 10 वर्ष त हरायो, 20 वर्ष भनिएको छ, तर त्यो होइन।
उहाँले 10 वर्षसम्म चाहिँ जति पनि मसरुमको बारेमा स्टडी गर्नुभयो, बुझ्नुभयो, त्यो बुझे अनुसार उहाँले केही प्रोडक्टहरू उत्पादन गर्नुभयो र डिएक्सन कन्सेप्ट राखेर उहाँले एउटा डिएक्सनलाई एउटा कन्सेप्टमा उहाँले एउटा कम्पनीको नाम राख्नुभयो र उहाँले दर्ता गरेर 1993बाट उहाँले रन गर्नुभयो। सँगसँगै उहाँले स्टडीलाई छोड्नु भएन। सो त्यो प्लसलाई चाहिँ 20 इयर्स भनिन्छ, पुरै 20 वर्ष लगाएको भनिन्छ। So research for more than 20 years and scientist analysis, Datuk Dr. Lim Siow Jin discovered the specific benefits of Ganoderma, that is Lingzhi. He established DXN company in 1993 in Malaysia. So यसरी चाहिँ उहाँले एकदमै धेरै डिपली स्टडी गरेर 20 वर्षसम्म लगाएर अनि उहाँले 10 वर्षभित्रमा उहाँले कम्पनी इस्टाब्लिस गर्नुभयो, प्लस उहाँले 10 वर्ष अझै प्लस गरेर उहाँले 20 वर्षभित्रमा चाहिँ पूर्ण रूपमा उहाँले जानकारी पाउनु भएको छ। भनेको 10 वर्षमा नि उहाँले धेरै अध्ययन गर्नुभयो, पाउनुभयो, उहाँ योग्य हुनुभयो के मसरुमको बारेमा कसैलाई के अरे सल्लाह दिन, सुझाव दिनु, स्वास्थ्य सम्बन्धी यस्तो रहेछ भन्ने कुरो उहाँ योग्य हुनुभयो। त्यो योग्य हुनुभएको कारणले गर्दा नै उहाँले एउटा कम्पनी इस्टाब्लिस गर्नु पाउनुभयो। सो त्यस पछाडि उहाँले अध्ययन कन्टिन्यू गर्नुभयो। सो त्यस पछाडि उहाँले गानोडर्मा चाहिँ उहाँले गानोडर्मा भनेर उहाँले कम्पनीमा प्रोडक्ट उत्पादन गर्नुभयो। सो यसलाई हामी लिङ्जी पनि भन्छौँ। त्यसैले उहाँले डिएक्सनलाई चाहिँ उहाँले 1993मा इस्टाब्लिस गर्नुभएको छ। सो अब यहाँ समग्रमा हामीले बुझ्नुपर्ने कुरा के छ भने कम्पनीको भित्री ब्याकग्राउन्ड के रहेछ भन्दाखेरि डिएक्सन कसरी इस्टाब्लिस भयो भन्दाखेरि एउटा व्यक्ति थियो, जो व्यक्तिको नाम लिम सियो जिन थियो। उहाँले इन्डियाबाट पढ्नु भएको थियो। उहाँको धेरै इच्छा चाहिँ मसरुम सम्बन्धी थियो र मसरुमको इन्ट्रेस्ट मात्रै नभएर उहाँले त्यो मसरुमलाई प्रयोग गर्दा हाम्रो मानव शरीरसँग सम्बन्ध चाहिँ कस्तो छ त, यसको फाइदा बेफाइदाको बारेमा उहाँले धेरै अध्ययन गर्नुभयो, उहाँले बुझ्नुभयो, अति आवश्यक छ भन्ने कुराहरू उहाँले थाहा पाउनुभयो। त्यो अध्ययनमा उहाँको प्रुफ भइसकेपछि उहाँले कम्पनी उहाँले खडा गर्ने क्रममा 1993मा उहाँले खडा गर्नुभएको छ। अनि त्यस पछाडि उहाँले डिएक्सन कम्पनीले कन्टिन्यू गर्नुभयो, आजसम्म छौँ, हामी पनि छौँ आज। सो यसरी बुझ्नुहोस् कि अब डिएक्सन कम्पनी चाहिँ कसरी इस्टाब्लिस भएछ भन्दाखेरि एकजना व्यक्तिको मसरुम सम्बन्धी एउटा इन्ट्रेस्ट थियो, जसले चाहिँ उहाँलाई धेरै अध्ययन गर्नुभयो। त्यो अध्ययनको कारणले गर्दाखेरि आज डिएक्सन कम्पनी संसारमा चिनिएको छ। सो डिएक्सन कम्पनी चाहिँ यसरी इस्टाब्लिस भएको छ। र डिएक्सनको फेरि आफ्नै मिनिङ पनि छ, यसको फुल फर्म छ डिएक्सिएन डाक्सेन छ। सो यसलाई हामी ट्रस्ट वर्दिनेस भन्छौँ, एउटा विश्वास भन्ने, विश्वसनीयता हुन्छ नि, यस्ता शब्दको यो शब्दको यो खालको मिनिङहरू छ। सो यसरी चाहिँ उहाँले अब यो कम्पनीलाई कसरी राख्नु भन्दाखेरि एउटा विश्वासिलो कम्पनी, जो मैले मेरो आफ्नो स्टडीलाई मैले विश्वास गरेको छु, जो मेरो अध्ययनलाई मैले पुरा गरेको छु र यो मैले अध्ययन गरेको र यो जुन मैले अनुसन्धान गरेको कुराहरू मैले मानव शरीरलाई योग्य मैले एउटा वस्तु उत्पादन गरेको छु, जुन चाहिँ मैले मानव शरीरलाई असर नहुने गरेर त्यो तरिकाबाट मैले यसलाई चाहिँ प्रोडक्सन गरेर मैले मानव शरीरलाई अथवा मानवलाई मैले सेवा गर्नुपर्छ भनेर मैले एउटा विश्वासिलो विश्वासको आधारमा कम्पनीको नाम राख्नुपर्छ भनेर डाक्सेन कम्पनीलाई सर्ट फर्ममा डिएक्सन बनाएर राख्नु भएको छ। सो हाम्रो अमेरिकामा डिएक्सन भनेर यसलाई दर्ता गरिएको छैन, डाक्सेन भनेर दर्ता गरिएको छ, किनभने यसको पुरा नाम त डाक्सेन हो नि त। सो यसलाई हामी डाक्सेन पनि भन्छौँ अथवा हामी सर्ट फर्ममा डिएक्सन भनेर चिन्छौँ। सो नम्बर 2मा छ यसको भ्यालुस। अब यसको महत्त्व चाहिँ के छ भन्दाखेरि डिएक्सन किन आज वर्ल्डमा यति छिटो संसारभरको मान्छेले यसलाई विश्वास गर्यो, यो उत्पादनलाई मन परायो, यसबाट धेरै लाभ फाइदा किन लियो त भन्दाखेरि यसको भ्यालुस छ कि, जस्तो यसको क्वालिटीमा कम्प्रोमाइज छैन। यो प्रोडक्ट भएन, क्वालिटीको भएन भने कहीँ कम्प्लेन गर्ने ठाउँ नै छैन। एकदमै राम्रो टेक्नोलोजी लगाएर एकदमै पनिमा जुन जति पनि उहाँले टेक्नोलोजी युज गर्नुपर्ने त्यो भरपुर टेक्नोलोजी युज गरेर मानव शरीरलाई असर नहुने खालको टेक्नोलोजी युज गरेर उहाँले क्वालिटी प्रोडक्ट निकाल्नु भएको छ। सो आज क्वालिटी प्रोडक्ट भएको कारणले गर्दा नै संसारभर यो प्रोडक्टको डिमान्ड छ डे बाई डे। अनि अर्को नम्बर 2मा लेखेको छु सस्टेनेबिलिटी भनेको चाहिँ यसको दिगोपन, यो कतिको भरपर्दो छ भन्दाखेरि यसमा कुनै पनि डाउट छैन। किन भन्दाखेरि कम्पनीले सबै कुराहरू जति चाहिने चिज उहाँले आफैले प्रोडक्सन गर्नुभएको छ, उहाँको आफ्नै टेक्नोलोजी छ, हरेक कुराहरू आफ्नै छ, त्यो भएर एकदमै भरपर्दो दिगो छ, त्यसमा कुनै डाउट छैन। यदि कम्पनीको नाम दर्ता गरेर कसैको प्रोडक्ट आफूले ल्याएर एउटा डिस्ट्रिब्युटरको मात्रै काम गरेको थियो भने सायद आज डिएक्सन कम्पनी यसरी संसारभर फैलिने थिएन होला। तर उहाँले के गर्नुभयो, आफ्नै टेक्नोलोजी छ, उहाँको आफ्नै रिसर्च छ, एभ्रिथिङ आफ्नै के सबै कुराहरू आफ्नै छ। यसको बारेमा म अहिले तपाईँहरूलाई भन्नेछु। सो सबै कुराहरू आफ्नै भएकोले गर्दा पनि यो कम्पनी स्ट्रङ छ। कस्टमर फोकस, र डिएक्सन कम्पनीले जहिले पनि कस्टमरलाई फोकस गर्छ। कस्टमरको इन्ट्रेस्ट के छ त, उसको डिमान्ड के छ, उसले के चाहन्छ, त्यो कुरालाई फुलफिल गर्नको लागि एकदमै ध्यान दिन्छ कम्पनीले। त्यसै कारण गर्दा आज जति पनि कम्पनीले नयाँ नयाँ प्रोडक्ट उत्पादन गरेको छ, यी सबै प्रोडक्टहरू हामीलाई चाहिने आवश्यक प्रोडक्ट मात्रै उत्पादन गरेको छ। धेरै कुराहरू छ, फुड एन्ड बेभरेज भयो, पर्सनल केयर भयो, स्किन केयर भयो, कस्मेटिक भयो होइन, सप्लिमेन्ट्स भयो, हाउस होल्ड सिरिज भयो, टोइलेट्रिज भयो, एभ्रिथिङ सबै हामीलाई अति दैनिक मर्निङ टु इभिनिङ चाहिने कुराहरू नै उत्पादन गर्नुभएको छ, त्यो पनि एकदम हाई क्वालिटीको। सो त्यसलाई भन्छ कस्टमर फोकस। कस्टमरलाई के छ आवश्यकता छ त, मार्केटमा के छ, यसको कम्पिटिसन के छ, त्यो कुरालाई एकदमै ध्यानमा राखेर कम्पनीले प्रोडक्टहरू उत्पादन गरेको छ। इनोभेसन एन्ड ग्रोथ, र यसको इनोभेसनहरूको अनुसन्धान गर्ने होइन, यसलाई रिसर्च गर्ने, स्टडी गर्ने क्रम कहिले पनि सकिँदैन। यसको त लिमिटेसनै छैन, अनलिमिटेड तरिकाले यसलाई रिसर्च गर्ने, इनोभेसन गर्ने होइन, नयाँ नयाँ कुराहरू ल्याइरहने, यो कुराहरू भइ नै रहेछ। त्यसै कारण गर्दाखेरि अहिले तपाईँहरूलाई पनि थाहा छ नि, कम्पनीले प्रोडक्टहरू नयाँ नयाँ उत्पादन गरिरहेछ, आवश्यक कुराहरू त्यो सबै स्टडी गर्ने हो, अनुसन्धान गर्ने हो, त्यसलाई उत्पादन गर्ने हो, नयाँ कुरा निकाल्ने हो। यसमा पनि एकदमै कम्पनी अगाडि छ। र अर्को कुरा भनेको अर्ग्यानिक फार्मिङ प्र्याक्टिसेस भनेको कम्पनीले जहिले पनि कुनै पनि प्रोडक्ट उत्पादन गर्छ भने उसको प्रोडक्ट अभियसली अर्ग्यानिक त हुन्छ नै, तर उहाँको जुन एउटा फार्मिङ गर्ने तरिका छ त्यो पनि अर्ग्यानिक छ। भनेको त्यहाँ कुनै पनि अहिलेको आर्टिफिसियल त्यस्ता मलहरू केही पनि प्रयोग गरिँदैन। एकदमै नेचुरल्ली उसलाई कसरी हामीले खेती गर्दाखेरि राम्रो आउँछ त्यो तरिकाले गर्छ। सो त्यसै कारण गर्दाखेरि डिएक्सनको प्रोडक्ट प्योर अर्ग्यानिक मात्रै होइन, एकदम प्योर पनि छ। सो यी यस्ता कुराहरू डिएक्सनको भ्यालुस चाहिँ यसमा छन्। यी यस्ता कुराहरू जस्तै क्वालिटी भयो, सस्टेनेबिलिटी भयो, कस्टमर्स फोकस भयो, इनोभेसन एन्ड ग्रोथ भयो, अर्ग्यानिक फार्मिङ प्र्याक्टिसेस भयो, यस्ता कुरा चाहिँ कम्पनीले काहीँ छलेको छैन, ढाँटेको छैन, झुटो बोलेको छैन। आज यही कारणले गर्दाखेरि कम्पनीलाई विश्वास गरेको छ संसारको मान्छेले, अनि संसारभर कस्टमर एभ्री डे बढेको बढेछ। नेक्स्ट नम्बर 3मा छ गोल्स एन्ड अब्जेक्टिभ्स। यसको उद्देश्यहरू चाहिँ के के छ त भन्दाखेरि ग्रोथमा के लेखेको छु भन्दाखेरि मैले revenue growth, market expansions, new product introductions. जस्तो मैले अघि तपाईँलाई सुरुमै के भनेको छु भने हामीले डिएक्सन बिजनेस त गरिरहेको छौँ, डिएक्सन प्रोडक्ट हामी खाइरहेको छौँ, हामी उसको कन्ज्युमर पनि हो, कस्टमर पनि हो, एभ्रिथिङ हो कि हामी डिएक्सनको, हामी डिस्ट्रिब्युटर पनि हो। तर डिएक्सन आफै चाहिँ कस्तो छ भन्ने कुराहरू यस्तोबाट हेर्नुपर्छ। रेभिन्यू ग्रोथ भनेको उसको प्रत्येक वर्ष उसको बिजनेस चाहिँ कस्तो हुन्छ त, मार्केट कतिको बढिरहेछ त, न्यू प्रोडक्ट्सहरू कतिको इन्ट्रोडक्सन दिइरहेछ त, मतलब नयाँ प्रोडक्टहरू कतिको उत्पादन गरिरहेछ त, यस्ता कुराहरू हामीले ध्यान दिनुपर्छ। कम्पनीले उसको रेभिन्यू एकदमै राम्रो गरेको छ, बढिरहेछ। यदि यो रेभिन्यू ग्रोथ चाहिँ घटेको हुनु थियो भने डिएक्सनमा नयाँ नयाँ प्रोडक्ट उत्पादन हुने थिएन र एभ्रिडे नयाँ नयाँ कुराहरूको बारेमा हामीले केही न्युजहरू सुन्नै पाउने थिएन। भनेको एभ्रिडे डिएक्सन कम्पनीले नयाँ नयाँ कुरा गरिरहेछ, राम्रो काम गरिरहेछ। त्यही कारणले गर्दाखेरि उसको जहिले पनि प्रफिटमा गएको छ, कहिले लस छैन। मार्केट एक्सपान्सन त हामीले सुनिरहेछौँ होइन, दिनै हाम्रो न्युजहरू सुन्छौँ, फलाना ठाउँमा नयाँ नयाँ कन्ट्रीमा अफिस ओपन हुँदैछ अरे, इनागुरेसन हुँदैछ अरे, यस्ता कुरा हामीले सुनिरहेछौँ। नयाँ प्रोडक्ट त अब हामीले प्रत्यक्ष इन्डियामै दिइरहेछौँ, कति धेरै उत्पादन। जस्तै अस्तिको हप्तामै हाम्रो यहीँ हुनुहुन्छ हाम्रो टेकराज सर, टेकराज सरले नै नयाँ प्रोडक्टको बारेमा कुरा गर्नुभयो। र सबैभन्दा राम्रो नयाँ प्रोडक्टको बारेमा कुरा गर्नुपर्दाखेरि वुमन्सलाई चाहिने, लेडिसलाई चाहिने, त्यहाँ चाहिँ बड्स भनेर लेखेको छ, BUDS buds, तर अब हामी अर्को भाषामा हामी प्याड्स भन्छौँ।
यस्ता यस्ता कुराहरू ल्याएको छ भनेको यो अति आवश्यक कुरा हो नि त हेल्थ एन्ड हाइजिनमा। सो यस्ता कुराहरूलाई फोकस दिएर कम्पनीले नयाँ नयाँ कुराहरू उत्पादन गरिरहेको छ भने यो ग्रोथ हो, यसको विकास हो। भने कस्टमर सेटिस्फ्याक्सन, अभियसली कस्टमरको सेटिस्फ्याक्सन त दिएकै छ, त्यसै कारणले हामी यसको कन्ज्युमर हौँ, रियल कन्ज्युमर हौँ। So high quality products, quality प्रोडक्टको क्वालिटी त हामीले प्रत्येक मिटिङमा सायद यो शब्द आउँछै आउँछ, तर यो रियालिटी नै हो, त्यही भएर हामीले यो कुराहरू बोल्छौँ। भने ट्रान्सपेरेन्सी भनेको यसको पारदर्शिता भन्छ नि, ट्रान्सपेरेन्सी भनेको पारदर्शिता भनेको एकदम खुल्ला छ, छल्दैन कहीँ। एउटा काम एउटा गर्ने अनि यता हाम्रो कस्टमर अथवा मार्केटमा चाहिँ अर्को कुरा गर्ने गर्दैन, एकदमै क्लियर छ कि जुन उसको आफ्नो भिजन छ त्यो भिजनलाई एकदम ट्रान्सपेरेन्ट तरिकाले उहाँले सेयर गरेको छ। आज त्यही कारणले गर्दाखेरि कम्पनीलाई धेरैले विश्वास गरेको छ। इफेक्टिभ सर्भिसेस, सर्भिसको बारेमा जिरो टलरेन्स भन्छ क्या। जिरो टलरेन्स भनेको उसले मेसेज पाउने बित्तिकै उसले एकछिन पनि तपाईँलाई होल्ड गर्दैन कि पर्खिनु भन्दैन, सकेसम्म then and there तुकको तु उहाँले सर्भिस दिन्छ। कम्पनी त्यति फास्ट वेमा छ। र अहिले म तपाईँलाई एआईको पनि कुरा गर्छु होइन, एआई जस्तो कुराहरू पनि हाम्रो डिएक्सनमा टुल्स बनिसकेको छ। एआई भनेको यति फास्टेस्ट हो, यति फास्टेस्ट हो, त्यस्ता कुराहरू पनि कम्पनीले एडप्ट गरिरहेको छ। भनेको प्रोडक्ट इफेक्टिभनेस, अब प्रोडक्टको इफेक्टिभनेस त कुरै नगरौँ होइन। हामीलाई सामान्य बिहानदेखि बेलुकासम्म प्रयोग गर्ने कुराहरू के के भन्दाखेरि हामीलाई उठ्ने बित्तिकै फेसवास चाहिन्छ, अथवा हामीलाई सोप चाहिन्छ, अथवा स्याम्पो चाहिन्छ, बडी वास चाहिन्छ। यी यस्ता कुराहरू क्वालिटीको छ, एकदम इफेक्टिभली हाम्रो बडीलाई काम गर्छ। सो आफ्टर that हामी कफी लिन्छौँ, टी लिन्छौँ होइन, अथवा सिरियल लिन्छौँ, ब्रेकफास्ट लिन्छौँ। यी हरेक कुराहरू एकदमै बजारको भन्दा धेरै फरक छ, किन भन्दा यसको क्वालिटी राम्रो छ। सो त्यही क्वालिटी राम्रो भएकोले गर्दाखेरि इफेक्टिभली हाम्रो शरीरलाई यसले फाइदा दिएको छ, यसको बेनिफिट धेरै छ। So no side effects. So आज यही कारणले गर्दाखेरि डिएक्सनको गोल्स एन्ड अब्जेक्टिभ चाहिँ पुरा भएको छ क्या, बुझ्नुभयो नि, पुरा भएको छ। ग्रोथ एकदमै विकसित भएर गएको छ, कस्टमर सेटिस्फ्याक्सन त एकदम भरपुरमा दिएको छ, टाइम टाइममा प्रोडक्ट, त्यहाँ कन्जुसाइ छैन, लिमिटेड छैन प्रोडक्ट, अनलिमिटेड तरिकाले तपाईँ हामी कति अर्डर चाहन्छौँ, जति पनि अर्डर हामीले लिन सक्छौँ, दिन सक्छौँ। सो यो सबै डिएक्सनले एकदमै 100% माइन्ड राखेर काम गर्छ। जस्तै 2019देखि लिएर 2022सम्म नै भनौँ, हामीलाई कोरोनाको कारणले गर्दाखेरि कति असर गरेको थियो, त्यो बेलामा सबैभन्दा हाइएस्ट सेल भएको थियो कि डिएक्सन प्रोडक्ट, त्यो कुरा पनि मैले गर्छु। सो किन भयो भन्दाखेरि कस्टमरको सेटिस्फ्याक्सन चाहिँ मजाले दिएको छ नि त डिएक्सन कम्पनीले। उसले जुन प्रोडक्ट उत्पादन गरेको छ त्यो उत्पादन गरेको प्रोडक्ट चाहिँ हाम्रो शरीरले इफेक्टिभली फाइदा दिइरहेछ कि बेनिफिट भइरहेछ। त्यसै कारणले कस्टमर सेटिस्फ्याक्सन राम्रो भएको छ। अनि त्यस्तो त्यस्तो महामारीमा पनि कम्पनी कहिले पनि डाउन भएन, उसको जहिले पनि ग्रोथ भएको छ कि इकोनोमी। नेक्स्ट नम्बर 4मा छ, अब डिएक्सनको कन्सेप्ट चाहिँ कस्तो छ? हामीले सुनेकै छौँ, जानेकै छौँ, बुझेको छौँ, तर यसलाई हामीले रिपिट गरिरहनुपर्छ कि फलो गरिरहनुपर्छ, हामीले यसलाई बुझ्ने प्रयास गरिरहनुपर्छ। डिएक्सन कन्सेप्ट, यसको कन्सेप्ट चाहिँ कस्तो छ भन्दाखेरि वान ड्रागन भन्छ। सो वान ड्रागन भनेको के हो भन्दाखेरि म पहिला पढ्छु। The entire process, cultivation, processing and marketing is solely done by the company under strict quality control. जस्तै वान ड्रागन भनेको चाहिँ के हो भन्दाखेरि जुन कम्पनीले आफ्नै कुरा सबै हुन्छ कि आफ्नै कुरा, इन्टायर प्रोसेस भनेको सबै जुन चाहिने कुराहरू सबै आफ्नै हुन्छ। जस्तै कल्टिभेसन, खेती गर्ने कुराहरू, उसको प्रोसेसिङ, जुन उसको इन्जिनियरिङको कुरा आउँछ अथवा टेक्नोलोजीको कुरा आउँछ होइन, अथवा उसको मेसिनहरू के के युज गर्नुहुन्छ त्यो सबै कुराहरू त्यहाँ आउँछ। एन्ड मार्केटिङ भनेको छ, अनि भनेको मार्केटिङ जुन आफ्नो एउटा स्ट्राटेजी हुन्छ, पोलिसी हुन्छ, टेक्निक हुन्छ, गर्ने तरिका वेसहरू हुन्छ, त्यो आफ्नै छ कि, बुझ्नुभयो नि। हुन त डिएक्सन कम्पनी एमएलएम मार्फत चलेको छ, तर एमएलएम पनि उहाँले करेक्ट गरेर चलाउनु भएको छ कि फेलियर सिस्टम छैन। आज हेर्नु संसारमा धेरै नेटवर्क मार्केटिङहरू छ जुन चाहिँ फेल पनि भइरहेको छ, किन भन्दाखेरि उसँग यो वान ड्रागन कन्सेप्टमा कम्पनी चलाएको छैन। सो वान ड्रागन कम्पनी चाहिँ के रहेछ भन्दाखेरि आफूलाई चाहिने टुल्सहरू सबै आफूसँगै छ क्या, खेती पनि आफैसँगै छ, जति पनि चाहिने मसरुम भयो होइन, अथवा गानोडर्मा भनौँ, स्पाइरुलिना भनौँ, अथवा कर्डिसेप्स भनौँ, जुस भनौँ, यी सबै आफूले नै खेती गर्नुभएको छ कि। भनेको आवश्यकलाई पूर्ति गर्नको लागि कसैको बाई गर्नु पर्दैन कि किन्नु पर्दैन। प्रोसेसिङमा जुन उसको मेसिन छ, टेक्नोलोजी छ, is one of the engineer हो, उहाँ साइन्टिस्ट हो, सबै कुरा आफ्नै छ कि कसैलाई गुहार माग्नु पर्दैन, कसैको हेल्प माग्नु चाहिँदैन, कसैकोबाट खरिद गर्नु पर्दैन, किन्नु परेन कि सबै आफ्नै छ। मार्केटिङ प्लान एकदमै आफ्नै सिस्टम छ। सो त्यसै कारणले गर्दाखेरि कम्पनी डे बाई डे जहिले पनि ऊ प्लस वेमा, मल्टिप्लाई वेमा माथि ग्रोथ भइरहेछ। किन भन्दा एभ्रिथिङ उसकै छ, कसैलाई कसैको उसलाई हेल्प नै चाहिएको छैन कि। सो यसलाई भन्छ वान ड्रागन कम्पनी, सबै कुरा आफ्नै कि। कतिवटा कम्पनीले आफ्नो कम्पनीको नाम दर्ता गरेको हुन्छ अनि उसले अर्काको प्रोडक्ट किनेर बेच्छ कि, तर कम्पनी त्यस्तो छैन, हाम्रो स्ट्रङ त्यो कारणले भएको छ। सो वान ड्रागन कम्पनी के रहेछ भन्दाखेरि सबै कुरा आफ्नै के। अनि वान वर्ल्ड वान मार्केट भनेको एउटा संसार छ, यो एउटा पृथ्वीमा उसको मार्केटिङ सिस्टम एउटै छ कि संसारभर। त्यो कन्सेप्टमा उहाँले डिएक्सन कम्पनीको मार्केटलाई रन गरेको छ। So each and every distributor enjoys world wide bonus with single membership. So यो भनेको के हो भन्दाखेरि वान वर्ल्ड वान मार्केट जुन उसको मार्केटिङ प्लान छ, सो यो कारणले गर्दाखेरि उहाँले संसारको कुनै पनि कन्ट्रीबाट, संसारको कुनै पनि कन्ट्रीमा, संसारको कुनै पनि कुनाबाट, संसारको कुनै पनि कन्ट्रीमा हामीले बिजनेस हाम्रो इस्टाब्लिस गर्न सक्छौँ अथवा रन गर्न सक्छौँ। सो त्यो एउटा मेम्बरसिप आइडी जुन 9 डिजिट कोड नम्बर छ त्यो संसारभर चल्ने बनाइदिएको छ। सो आज त्यसैको कारणले गर्दाखेरि हामीले संसारको कुनै पनि कन्ट्रीबाट रेजिस्टर गरेर हामीले बिजनेस गऱ्यौँ भने त्यसको बेनिफिट लिन सक्छौँ विथ सिङ्गल मेम्बरसिप आइडी। भनेको त्यो एउटा मेम्बर आइडी कार्ड संसारभर चल्ने सिस्टम बनाइदिएको छ। किन यस्तो भयो त अचम्म भन्दाखेरि कम्पनी आफ्नो नाम नै काफी छ कि डिएक्सन गर्दा के छ, विश्वासिलो के, उसले एकदम विश्वासिलो काम गरेको छ, उसले सरकारलाई ठगेको छैन। जति पनि दिनुपर्ने सरकारलाई दिनुपर्ने ट्याक्स छ त्यो उसले कहिले कन्जुसाइ गर्दैन, कहिले छल्दैन। र उसले जति पनि काम गरेको छ पब्लिकलाई अथवा मान्छेलाई चाहिने कुराहरू नै उत्पादन गरेको छ, त्यो पनि non chemical, pure and organic. So आज यो सबै इफेक्टिभली हाम्रो बडीलाई लाभ दिने कारणले गर्दाखेरि मान्छेले धेरै बेनिफिट भएको छ। सो यो कारणहरूले गर्दाखेरि संसारभरि नै यो एउटै मार्केट सिस्टममा चलाउन सफल भएको छ कि कम्पनी। सो यसरी चाहिँ इन्जोय गरिराख्नु भने वान माइन्ड। अब वान माइन्ड भनेको चाहिँ के छ भन्दाखेरि the company and the distributor single mindedly concentrate on doing DXN business. यो भनेको चाहिँ के हो भन्दाखेरि डिएक्सनमा जुन एउटा कन्सेप्ट निकाल्नुभयो उहाँले, फाउन्डरले, उहाँले यस्तो कन्सेप्ट निकालिदिनु भयो जुन कन्सेप्ट चाहिँ एकदम सिम्पल तरिकाको, सरल तरिकाको जुन उहाँले निकालिदिनु भयो, त्यसलाई फलो गरेर काम गर्ने हो भने पनि इनफ हुन्छ भनेको छ कि। सो यहाँ the company and the distributor single mindedly concentrate on doing DXN business भनेको चाहिँ जुन एउटा सिस्टम निकालिदिनु भएको छ त्यो सिस्टमलाई ठ्याक्कै फलो गरेर दायाँ बायाँ नगरिकन फलो गरेर काम गर्ने हो भने त्यो नै काफी छ कि। त्यतिले नै हामीलाई सबै कुराहरू दिन्छ, सबै कुराबाट हामीले फाइदा लिन सक्छौँ। त्यो भएर वान माइन्डेड चाहिँ यसलाई धेरै प्रकारले धेरै लिडरले आफ्नो तरिकाले एक्सप्लेन गर्छ, बुझाउने प्रयासहरू हामीले गर्छौँ। तर बुझ्नुपर्ने कुरा के छ भन्दा वान माइन्डेड भनेको आफ्नो तरिकाले पनि डिएक्सन कम्पनीलाई म यसरी गर्छु, किनभने सिस्टम यस्तो रहेछ, मैले सिस्टम बुझेँ, मार्केट प्लान बुझेँ, प्रोडक्ट पनि बुझेँ होइन, यसको फाइदा पनि मैले लिएँ, अब म मेरो तरिकाले यसलाई यसरी चाहिँ गर्छु भन्दा पनि भयो। भनेको मार्केटिङ प्लान नै चेन्ज गर्ने कुरो होइन, मार्केटिङ प्लानभित्र बसेर काम गर्ने सिस्टमलाई आफ्नो तरिकाबाट गर्ने। जस्तो इक्जाम्पल के दिन्छु भने जस्तै म डायमन्ड बन्नु छ, स्टार डायमन्ड बन्नु छ भने अब मेरो मुनि कतिजना डाउनलाइन राख्ने त? 6वटा लेग ओपन गर्ने कि सुरुमा, 10वटा गर्ने कि 15वटा गर्ने कि 20वटा गर्ने कि 50वटा गरेर पहिला ओपन गरेर सुरु गर्ने कि कसरी गर्ने? त्यो त मेरो तरिका हो नि त। कम्पनीले त के भन्दैछ भने तपाईँको फर्स्ट जेनेरेसन चाहिँ अथवा 6वटा ब्रान्च चाहिँ तपाईँको हुनु पर्यो र 6वटा ब्रान्चबाट एक एकजना स्टार एजेन्ट हुनु पर्यो, तपाईँ डायमन्ड बन्नुहुन्छ भन्ने कन्सेप्ट राखिदिएको छ। तर त्यति मात्रै छैन, डिएक्सनको लागि के छ भन्दाखेरि ओपनली आफूले जति पनि गर्न सकिन्छ। सो त्यो भएर तपाईँले सुरुमा 6जना खोल्नु सक्नुहुन्छ होइन, म 10जना खोल्छु भन्दा नि कम्पनीले त्यो किन धेरै खोलेको पनि भन्दैन। तपाईँले 4वटा मात्रै खोल्नुभयो, किन 4वटा खोलेको, 6वटा खोल्नु पर्थ्यो पनि भन्दैन। 20वटा खोल्नुभयो, अत्याधिक धेर भयो त्यो कसैले भन्दैन। 50वटा, ओ त्यो त हुँदैन, असम्भव, तैँले काम गर्न सक्दैन भनेर भन्दैन। यो भनेको के भन्दाखेरि सिस्टममा बसेर काम गर्नु पर्यो, तपाईँको माइन्डले काम गर्नु पर्यो, तपाईँको काम गराइ चाहिँ सही हुनु पर्यो, तपाईँले गरेको काममा सफल हुनु पर्यो। ओपनली छोडिदिएको छ, खुल्ला तरिकाले छोडिदिएको छ। सो यो यस्तो प्रकारको इक्जाम्पलहरूलाई पनि हामी वान माइन्डेड भन्छौँ। बुझ्नुभयो नि अहिले मैले भनेको, आफ्नो तरिकाले यसरी गर्ने हो कि, तर सिस्टम त छँदैछ। सो यसरी खुल्ला छोडिदिएको छ कम्पनीले। कहिले पनि पिबी मेन्टेन किन नगरेको भनेर हामीलाई म्यासेज आउँछ? आउँदैन नि। हामीलाई गाइड गर्ने आफ्नो अपलाइन लिडर हुन्छ, उहाँले मात्रै गाइड गर्नुहुन्छ। तर कम्पनीको जुन एउटा टिम हुन्छ नि, त्यो टिमले कहिले पनि किन काम नगरेको होइन, किन पिबी मेन्टेन नगरेको, पहिला कफी खाइरहेको किन नखाएको, कसले भन्दैन, कसैले पनि भन्दैन, किनभने खुल्ला छोडिदिएको छ। So this are the concept of DXN. यो कन्सेप्ट बुझ्नुभयो नि, वान ड्रागन भनेको बुझ्नुभयो होला, वान वर्ल्ड वान मार्केट भनेको बुझ्नुभयो होला, वान माइन्ड पनि बुझ्नुभयो होला। सो यति राम्रो भिजनेरी हामीसँग हुनुहुन्छ, जो फाउन्डर उहाँ साइन्टिस्ट हुनुहुन्छ। सो यो कन्सेप्टलाई बुझ्नुभयो भने डिएक्सन काफी छ। अर्को छ मार्केट एनालाइसिस। अब यसको एनालाइसिस भनेको विश्लेषण। अब मार्केट क्यापिटलाइजेसन चाहिँ कस्तो छ भन्दाखेरि मार्केट क्याप अफ MYR भनेको चाहिँ मलेसियन रिङ्गेट भनेको 2.54 बिलियन भनेको छ। भनेको चाहिँ यसको चाहिँ एउटा इयरली यसको मार्केटको क्यालकुलेसन हुन्छ, त्यो क्यालकुलेसनमा उसको अहिलेको ट्याक्कै मार्केट क्याप चाहिँ 2.54 बिलियनको छ कि, भनेको लाइक यो डलरमा 605 समथिङ मिलियन हो कि, त्यति राम्रो यसको मार्केट छ। सो मार्केट भ्यालु यसको अझै धेरै छ, मार्केटिङ क्याप मात्रै यति हो कि यसको, यतिमा अहिले रन भइरहेछ। सो डिएक्सन कसरी रन भइरहेछ होला भन्नेहरू हुन्छ नि, यसको एनालाइसिस हामीलाई गर्नु मन लाग्छ नि होइन, बुझ्नु मन लाग्छ नि, यो कुराहरू मैले तपाईँलाई भन्दैछु। अनि सेयर प्राइजेस, सेयर ओपन खोलिदिएको छ अहिले, हामीलाई सेयर लिनु पाउँछौँ। के छ भन्दाखेरि मलेसियन रिङ्गेट 0.5 छ with a 52 weekly high of ringgit 0.64 भनेको छ। मैले यहाँ मिस्टेक गरेको छु, 0.64 यो टी होइन, यो मिस्टेक छ, सरी। सो यसरी चाहिँ मार्केट भ्यालुमा यसको प्राइस पनि यस्तो छ कि 0.5 छ अहिले, 0.51 छ र यसको चाहिँ विकली बढ्ने चाहिँ 52ले बढिरहेको छ अरे कि, त्यति गुणाले। सो म्याक्सिमम् 0.64 छ भनेको सेयर पनि यसको एकदम राम्रो छ। जब सेयर बजार राम्रो हुन्छ अनि त हाम्रो बिजनेस बुम हुने हो। सो मार्केटको क्यापिङ कस्तो रहेछ बुझ्नुभयो होला, 2.54 बिलियन छ मलेसियन रिङ्गेट, डलरमा 605 समथिङ मिलियन हो, त्यतिको यसमा अहिले क्यापिङ भइरहेछ। यो 12 मन्थभित्रको कुराहरू हुन्छ, यो भनेको एक वर्षभित्रको कुराहरू हुन्छ। अनि रेभेन्यू एन्ड प्रफिट, यसले प्रत्येक वर्ष कति आम्दानी गर्छ त भन्दाखेरि रेभेन्यू भनेको आम्दानी हो। अनि इन लास्ट 12 मन्थ्स भनेको एक वर्षभरिमा डिएक्सन जेनेरेट रिङ्गेटमा 1.94 बिलियन भनेको 12 महिनामा उसले 1.94 बिलियन रेभेन्यू गर्यो भनेपछि उसको आय आर्जन भयो क्या। अनि and earned Malaysian ringgit 316.52 million in profits. र उसको कारोबार कति भएको थियो? 1.94 बिलियनको भएको थियो। अनि उसको नाफा मात्रै चाहिँ कति भयो? 316.52 मिलियन भयो। यो त भर्खरको कुरा है, मैले अहिले लेटेस्ट तपाईँहरूलाई मैले भन्दैछु। यो एभ्री मन्थ हुन्छ, यो कुरा, यस्तो कुरा त एभ्री मन्थ हुन्छ। पहिला पहिलाको वर्षको अर्कै थियो, अहिलेको अर्कै छ, भनेको बढेर गइरहेको छ नि त। ग्रोस मार्जिन भनेपछि यसको लाइन चाहिँ कति छ भन्दाखेरि DXN has 85.15% छ कि पर्सेन्ट ग्रोस मार्जिन, त्यस्तो हाइली बढिरहेको छ क्या।
यसको कसरी बढ्दैछ भन्दा एकदमै हाइली बढिरहेको छ कि। यो 85.15 भनेको हेर्नुहोस् त, 100%मा कति पनि छैन नि, त्यति फास्ट यसको ग्रोथ भइरहेको छ। किन यस्तो भयो भन्दाखेरि संसारको सबै मान्छेहरूले डिएक्सनको कम्पनीको प्रोडक्ट मन परायो कि। सो जब हाम्रो प्रोडक्ट सेल हुन्छ अनि त मार्केट बढ्ने हो, जति धेरै डिमान्ड हुन्छ त्यति बढ्ने हो। सो त्यस कारणले कम्पनी चाहिँ कस्तो छ होला होइन, हामीलाई त अब एभ्रिडे जुममा भुलिआएको छ, जुममा गफ दिएको छ होइन, मिटिङ भन्छ के भन्छ त्यता घुमाएको छ, तर कम्पनी आफै चाहिँ कस्तो छ होला भन्ने हुन्छ। यो कुराहरू हेर्नुपर्छ हामीले, यो कुरा बुझ्नुपर्छ। मार्केट क्यापिटलाइजेसन कस्तो छ, सेयर प्राइस कस्तो छ, रेभेन्यू एन्ड प्रफिट कस्तो छ, ग्रोस मार्जिन, यस्ता कुराहरू साह्रै हामीले मिटिङमा पाउँदैनौँ क्या। तर मैले तपाईँहरूलाई एकदमै रिसर्च गरेर, डिपली रिसर्च गरेर मैले यस्तो कुराहरू निकालेर तपाईँलाई भन्दैछु। भनेपछि यहाँ कहीँ डाउट छ त? नो डाउट के। मार्केट त झन् स्ट्रङ रहेछ नि त, कम्पनी त झन् स्ट्रङ रहेछ। सो नो डाउट के यसमा। नम्बर 6मा छ टाइम लाइन। यसको टाइम लाइन चाहिँ कस्तो छ त, समयको गति चाहिँ कस्तो छ त भन्दाखेरि 1993मा डिएक्सन कम्पनी इस्टाब्लिस भएको लगभग हामी सबैलाई थाहा छ। DXN founded by Datuk Dr. a visionary entrepreneur who aimed to promote good health and well-being through natural products. हो, अब डिएक्सन 1993मा उसले इस्टाब्लिस त गर्नुभयो, दर्ता त गरिदिनु भयो, तर कस्तो कन्सेप्टमा भन्दाखेरि उसको उद्देश्य चाहिँ के थियो भन्दाखेरि to promote good health and wellbeing through natural products भनेको चाहिँ मानव शरीरलाई अथवा स्वास्थ्यलाई एकदम लाभदायक हुने वस्तु जुन चाहिँ एउटा के छ, नेचुरल प्रोडक्ट छ, प्राकृतिक प्रोडक्ट छ। सो यस्तो कन्सेप्टबाट, उसको यस्तो उद्देश्यबाट 1993बाट सुरु गर्नुभयो भने अर्ली इयर्स भनेको सुरुवातको दिनमा जब उहाँले 1993मा इस्टाब्लिस गर्नुभयो, 95 भयो होला होइन, 2000हरू भयो होला, अथवा 2-3 वर्ष उहाँलाई कति स्ट्रगल भयो होला, त्यो पिरियडको टाइमको कुराहरू यहाँ के छ भन्दाखेरि DXN quick gain market penetration भनेको छिर्नु के, बढ्नु in Malaysia, Singapore, Indonesia and Taiwan. उहाँ पस्नुभयो क्या, उहाँको मार्केट विस्तार भयो फास्ट के, अर्ली इयर्समा त्यति धेरै फास्ट भयो। कतिवटा कन्ट्रीमा, मलेसिया त आफ्नै कन्ट्री भइहाल्यो होइन, अनि सिङ्गापुर, इन्डोनेसिया, ताइवानमा उहाँले छिट्टो मार्केट गर्नुभयो कि अर्ली इयर्समा, सुरुवाती दिनहरूमा। अनि 2003मा के भयो, DXN Holdings Berhad was listed on the main board of Bursa Malaysia. अब यो भनेको चाहिँ सरकारी कुराहरू हुन्छ यहाँ, कागजको कुराहरू जुन उहाँले यसलाई दर्ता गर्नुभएको थियो त्यो दर्ताका कुराहरू हुन्छ। उहाँको त्यो दर्ता पनि 2003मै गरिदियो, भनेको यो चाहिँ एउटा लिगल कम्पनी है भनेर मान्यता दिइहाल्यो कि, मान्यताको कुराहरू आउँछ मलेसिया सरकारले। अनि उहाँको त्यस्तो विभिन्न धेरै कुराहरू छ, तर मैले यो तपाईँलाई छोटो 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 मात्र राखिदिएको, जुन मेन मेन कुराहरू बुझ्नुपर्ने कुराहरू। विभिन्न उहाँले 1993मा इस्टाब्लिस कुराहरू अनि गरेको र 2003सम्मको बिचमा पनि त छ नि त हरेक कुराहरू। त्यो कुराहरूमा उहाँले धेरै कुराहरू त्यहाँ काम गराउनु भएको छ, त्यो धेरै अवार्ड लिनुभएको छ, धेरै कुरामा सर्टिफाइड हुनुभएको छ, त्यो कुराहरू छँदैछ। तर जुन मेन मेन कुरा हुन्छ नि एउटा ट्रान्जिट इयरहरू, यो कुराहरू म तपाईँलाई गर्दैछु। अब 2018मा के भयो भन्दाखेरि DXN was ranked as the top 15 direct selling company worldwide in global 100 ranking by Direct Selling News USA। अब डाइरेक्ट सेलिङ युएसए भनेको यहाँ के छ, के अरे डिएसए भनेको छ डाइरेक्ट सेलिङ एसोसिएसन भन्छ यसलाई। डाइरेक्ट सेलिङ न्युजमा यसको राखिएको थियो, नाम आएको थियो, जो डिएक्सन सरी युएसमा यो यसको अफिस छ। सो यसले त्यो न्युज फ्ल्यास आउट गरेको थियो 2018मा 15औँ ऱ्याङ्किङमा पुगेको के, त्यति फास्ट तरिकाले। वर्ल्डमा कम्पिटिसन गर्नु पऱ्यो नि त, एउटा कुनै पनि कम्पनीले कम्पिटिसन गर्दाखेरि मार्केटमा वर्ल्डमै कम्पिटिसन गर्नु पऱ्यो, त्यो कम्पिटिसनमा ऊ 15औँ स्थानमा पुगेको कि 2018मै। सो 2022 20मा के भन्दा DXN global sales reached $1 billion है। अघि चाहिँ 2.52 बिलियन हाम्रो मलेसियन रिङ्गेटमा भनेको थिएँ मैले, 605 million something डलरमा। तर अहिले 22मा 20मा चाहिँ के भन्दाखेरि 1 बिलियन युएस डलर भनेको छ, reflecting the increasing demand of natural health products worldwide। अब मैले अघि तपाईँलाई कुरा गरेको थिएँ नि कोरोनाको, ठ्याक्कै कोरोना बेला हो नि त। हेर्नुहोस् त, डलरमा 1 बिलियनको कारोबार भयो कि। किन भन्दाखेरि एकदमै अनएक्सपेक्टेड यसको अर्डर आयो कि, नेचुरल हेल्थ प्रोडक्टको अर्डर आयो, जो चाहिँ डिएक्सनसँग थियो, उसको धेरै अत्याधिक मात्रामा सेल भयो। अनि उहाँको हेर्नुहोस् त, कहाँ पुग्यो उहाँको sales। So this all are the record of DXN। यो रेकर्ड्स हो कि उसको, उसले फड्को मारेको, ऊ सफल भएको कुरा हो। सो यसरी चाहिँ हेर्नुपर्छ कि कम्पनी कतिको स्ट्रङ छ छैन। अलरेडी इस्टाब्लिस भइसकेको कारणले गर्दा चाहिँ आज हामी डिएक्सनमा एकदम रमाएर खुसीले होइन, निर्धक्क हामीले यसमा यो कम्पनी यस्तो, प्रोडक्ट यस्तो हामीले भनिरहेछौँ। त्यस्तै गरेर अब यसको नेक्स्ट प्रोजेक्ट चाहिँ के छ त अब आउने दिनहरूमा भन्दाखेरि global expansions and market penetration भनेको छ। यो भनेको चाहिँ के भन्दाखेरि अब ग्लोबली अझै यसलाई विस्तार गर्ने कि, यसको मार्केटलाई अझै धेरै विस्तार गर्ने, अझै बढाएर लाने, अझै धेरै धेरै कतिवटा कुना कुनामा पुगेको छैन त्यो सबै ठाउँमा विस्तार गर्ने अनि सक्दो सबै ठाउँ पुर्याउने। अनि new manufacturing facilities have been established in China, India, Dubai, Mexico and Nepal to support this expansion and meet anticipated demand। भनेको मान्छेको जुन एउटा अत्याधिक डिमान्डहरू हुन्छ नि, त्यसलाई परिपूर्ति गर्नको लागि उसले यसरी म्यानुफ्याक्चरिङ फेसिलिटी चाहिँ त्यहीँ उसले इस्टाब्लिस गरेको छ। चाइनामा भयो, इन्डियामा अझै धेरै छ, China, India, Dubai, Mexico, Nepal। यसरी चाहिँ उसले ग्लोबल्ली एक्सपान्ड गरिरहेको छ, वृद्धि गरेर बढाइरहेको छ कि। सो अब आउने दिनहरूमा अझै धेरै बढाएर लाने, यो उसले गरिसकेको कुरा हो यो, तर अझै यसरी नै उसले बढाएर लान्छ। नेक्स्ट प्रोजेक्ट यस्तो छ उसको, न्यू प्रोडक्ट्स इनोभेसन, नयाँ कुरोमा जुन यहाँ मिस्टेक भएछ स्पेलिङ, इनोभेसनमा एन लास्टमा छैन, sorry, innovation, new products innovation, यसमा अझै उसले मान्छे जो व्यक्तिले यसमा डिपली रिसर्च गर्छ, स्टडी गर्छ, त्यस्ता व्यक्तिहरूलाई पनि अवसर दिन्छ लाभदायक छ भने। सो यसरी उसले त्यो कुरालाई पनि खुल्ला छोडिदिएको छ, अझै त्यो कन्टिन्यू गइरहन्छ। सस्टेनेबल प्र्याक्टिसेस भनेको एकदम भरपर्दो दिगो जुन एउटा हामीले गर्नुपर्ने कामहरू छ त्यो एकदमै उसले त्यसलाई एकदमै ख्याल गर्छ, बढाएर लान्छ त्यो कुरोहरूलाई, त्यसमा कन्जुसाइ छैन। डिजिटल ट्रान्सफर्मेसन, अब डिजिटल ट्रान्सफर्मेसन भनेको अहिले हामी कहाँ आइपुग्यौँ भन्दाखेरि एआईको जमाना आइपुग्यौँ। सो अघि मैले एआई भनेको थिएँ नि, एआई पनि हाम्रो कम्पनीमा एप्लिकेबल छ, भनेको त्यसलाई हामीले प्रपरली युज गर्न सक्छौँ। क्विक क्वेसनको क्विक एन्सर पाउँछौँ हामीले। मलाई के समस्या भयो उसलाई क्वेसन सोध्नुहोस्, ट्याक्क एन्सर दिन्छ। मैले काम गर्दै गएँ, जस्तै मैले प्रोडक्ट अनलाइन अर्डर गर्न खोजेँ, त्यहाँ समस्या उसले टक्कै उसलाई हेल्प माग्ने हेल्प गर्छ। सो यसरी चाहिँ क्विक सर्भिसहरू हामीले डिजिटल्ली दिइरहेछ। सो यसलाई त अझै उसले करेक्सन गर्दै होइन, कतिवटा मिस्टेकहरू हुन्छ होला, त्यसलाई करेक्सन गर्दै त्यसलाई राम्रो बनाउँदै उसले जाने योजनाहरू छ। भावी योजना एकदमै खतरा छ। सो टेक्नोलोजिकल एडभान्समेन्ट, सो अब टेक्नोलोजिकल एडभान्समेन्ट भनेको के भन्दाखेरि जुन उसको टेक्नोलोजी छ नि, त्यो टेक्नोलोजीलाई अझै बढावा गर्ने कि, अझै कसरी हुन्छ राम्रो बनाउने, अझै कसरी हुन्छ प्योर बनाउने, त्यो कुरोमा कन्सन्ट्रेसन उसले त्यसलाई अझै धेरै स्टडी गर्ने, त्यसलाई कनेक्सन गर्ने अनि त्यसलाई नयाँ नयाँ कुराहरू ल्याइरहने। सो हेर्नुहोस् त डिएक्सन कसरी ग्लोबली जान खोजिरहेको रहेछ, हामीले डिएक्सन कसरी बुझेका छौँ होला, र अहिले म यति कुरा गर्दाखेरि तपाईँले डिएक्सनलाई अहिले कसरी बुझ्नुभयो होला, यो कुराहरूलाई एकदमै हामीले ख्याल गर्नुपर्छ। सो जति पनि मैले यो कुराहरू भनेको छु अहिले मैले एउटा प्रेजेन्टेसन, छोटो प्रेजेन्टेसनमा तपाईँले धेरै कुराहरू बुझ्नुभयो होला, बुझ्ने प्रयास गर्नुहोस्। नबुझेको कुराहरू हामीले अझै पनि पढ्न पाइन्छ, बुझ्न पाइन्छ, सोध्न पाइन्छ। सो अब फाइनली अन्तिममा तपाईँहरूलाई सायद थाहा छैन होला यो कुराहरू, बोर्ड अफ डिरेक्टर्स, अहिलेको डिरेक्टर्सहरू चाहिँ को को भन्दाखेरि कम्पनीको मेन मान्छे चाहिँ को को भन्दाखेरि यी छजना हो। अहिले हामीले यहाँ चिनेको दुईजना मात्रै छौँ, लिम सेजिन र प्रजित। लिम सेजिन अहिले उहाँ फाउन्डर भएर बस्नु भएको छ अनि चेयरम्यान चाहिँ प्रजितलाई दिएको छ। अहिलेको प्रेसिडेन्ट हाम्रो चेयरम्यान चाहिँ, सिइओ चाहिँ हाम्रो प्रजित हुनुहुन्छ। सो उहाँहरूसँगै काम गर्नेहरू चारजना हुनुहुन्छ, जसलाई लिम you लिन भन्छ, Chief Financial Officer and Company Secretary हो उहाँ। अर्को हुनुहुन्छ सलिन सजिर, चिफ मार्केटिङ अफिसर हुनुहुन्छ। अर्को हुनुहुन्छ मुहम्मद लुत्फी हदियात, चिफ टेक्नोलोजी अफिसर हुनुहुन्छ। अनि अर्को हुनुहुन्छ अबुल हाफिज मोहम्मद बिन हिसाम हुनुहुन्छ, चिफ अपरेटिङ अफिसर। उहाँहरू चाहिँ बोर्डको मेन मान्छे हुनुहुन्छ। उहाँ अझै धेरै छ, तर मेन चाहिँ उहाँहरूले रन गरिरहनु भएको छ। सो यसरी हामीले कम्पनी, डिएक्सन कम्पनी कस्तो रहेछ, यसको बिजनेस कस्तो रहेछ, होइन, हामीले कुन तरिकाबाट गरिरहेका छौँ, हामीलाई लिड गर्ने मान्छे कस्तो रहेछ, डिएक्सन कम्पनीले कस्तो टेक्नोलोजी युज गरेको रहेछ, डिएक्सनले कसरी सङ्घर्ष गरेको रहेछ, आगामी दिनको योजना कस्तो रहेछ, होइन, हामीले के गर्नुपर्ने रहेछ, हामी के कुरोमा आफूले आफूलाई कमिटमेन्ट गर्नुपर्ने रहेछ, कम्पनीलाई हामीले कसरी विश्वास गर्नुपर्ने रहेछ, हामीले कसरी कम्पनीमा निर्धक्क भएर काम गर्नुपर्ने रहेछ, यस्ता कुराहरू बुझ्नको लागि डिएक्सन आफै चाहिँ कस्तो रहेछ भन्ने कुरो बुझ्नुपर्छ। सो आजलाई यति नै, धन्यवाद। 20 मिलियन्स मान्छे पुगेको छौँ हामी डिएक्सन डिस्ट्रिब्युटर। यो भनेको एकदमै धेरैभन्दा धेरै हाम्रो डिस्ट्रिब्युटर हो। सो आजको प्रेजेन्टेसनमा मैले जति पनि तपाईँहरूलाई सेयर गरेँ यति नै छ। Thank you so much everyone. हजुर सबैजना धन्यवाद। र आजको प्रेजेन्टेसन कस्तो लाग्यो हामी कुरा गर्न सक्छौँ। Thank you. मैले छोटमा आज मैले मेरो प्रेजेन्टेसन राखेँ।
हस् सर, एकदमै धेरै धेरै धन्यवाद हजुरलाई। मलाई यहाँनिर सरले, टिका सरले होस्ट पनि मलाई दिनुभएको छ। एकदमै हजुरहरू सबैजनालाई धन्यवाद आज यहाँ उपस्थित हुनुभएकोमा र विशेष धन्यवाद चाहिँ हाम्रो सबैजनाको mentor, great leader, gold diamond Shri Phurba Singh Tamang sir र ट्रिपल डायमन्ड आदरणीय ग्रेट लिडर श्री दीर्घलाल डोङ सरलाई म मङ्गल सुब्बाको तर्फबाट हार्दिक नमस्कार, good morning DXN, thank you so much र प्रेजेन्ट सबैजनालाई धन्यवाद। र आजको विश्लेषण I can do it होइन, मैले जति बुझेको छु त्यो मात्रै मैले भन्न सक्छु, किनभने हामी एकदमै सिक्ने ठाउँमा छौँ, सिकिरहेको छौँ र मलाई चाहिँ एकदमै उत्कृष्ट होइन, एकदमै बेस्ट भएकोले गर्दाखेरि नै, बेस्ट लागेकोले गर्दाखेरि नै आज म पनि हजुरहरूसँग एकदमै हजुरहरूलाई पछ्याउने कोसिस गरिरहेको छु र यो आजको हजुरको प्रेजेन्टेसनको लागि एकदमै धन्यवाद। र मैले यहाँनिर ग्रेट लिडर्सलाई चाहिँ हामीले क्वेसनहरू धेरै नै गर्नुपर्ने हुन्छ। हस्, तिलारूपा म्याडम, हजुरको हात रेज ह्यान्ड भयो, हजुरलाई स्वागत छ, हजुरले यो फ्लोर लिन सक्नुहुन्छ।
हजुर, गुड मर्निङ डिएक्सन सबैजनामा। र मेरो क्वेसन चाहिँ अहिले सरले भन्दै गरेको सेमिनारको एउटा पोइन्ट मैले ठक्कै दिमागमा प्रश्न गयो कि डिएक्सन कम्पनीले यो प्राविधिक युज गर्ने क्रममा एआईलाई पनि सम्म युज गरेको छ भन्दै भन्नुभएको थियो। त्यो कस्तो रूपले चाहिँ एआईलाई युज गरेको छ या त्यो सामाजिक सञ्जालमा फ्लो गर्ने हिसाबमा हो कि सेल गर्ने हिसाबमा हो कि, यो स्पष्ट अलिकति क्लियर पारिदिनुहोस् न सर।
हजुर, thank you madam. यो चाहिँ कस्तो छ भने उसले हाम्रो आफ्नो बिजनेसलाई एक्सप्लोर गर्ने भन्दा पनि हामीलाई जति पनि टेक्निकल्ली कति कुराहरू इस्युहरू हुन्छ नि, समस्याहरू हुन्छ काम गर्दै जाँदाखेरि, जस्तै विशेष गरेर अनलाइनको कुराहरू। अब एआईले भनेको त अनलाइनको काम गर्ने हो। त्यो अनलाइनमा हामीले काम गर्दै जाँदाखेरि जस्तै अघि मैले इक्जाम्पल पनि दिएको थिएँ, मैले प्रोडक्ट अर्डर गर्दैछु, अर्डर गर्दै जाँदाखेरि त्यहाँ मलाई केही समस्या आयो भने उसलाई तुरुन्त त्यो एआईलाई सोध्यो भने एआईले हामीलाई क्विक एन्सर दिने हो। त्यस्तो खालको उसले हेल्प गर्छ एआईले हामीलाई अहिलेसम्म चाहिँ। अब पछि पछि गएर त्यसलाई अलि बढाएर फाल्टै तरिकाले, अझै राम्रो तरिकाले धेरै तरिकाले पनि गर्ने त्यो बनाउँछ होला, तर अहिलेसम्म चाहिँ त्यतिसम्म चाहिँ मैले देखेको छु म्याडम। क्विक सर्भिस दिनको लागि उसले त्यो use AI.
हजुर, thank you so much, हजुरले मेरो एन्सरलाई दिनुभयो।
हजुर, एकदम राम्रो छ।
र मेरो क्वेसन यति नै हो।
एआई भनेको एकदम डिजिटली चल्ने कुराहरू हो। यसको फ्युचरमा प्रपर युज भयो भने त अझै धेरै यसलाई युज गर्छ, धेरै तरिकाले यसलाई प्रयोग गर्ने तरिकाहरू नि अप्नाउन सक्छ। अहिलेसम्म चाहिँ त्यतिसम्म चाहिँ आएको छ, किनभने एआई भनेको धेरै
होइन, मान्छेले एआईलाई युज गरेको देख्दाखेरि अलिकति असम्भव कुराहरूलाई पनि एआईले सम्भव बनाएको कुराहरू देख्न पाउँदाखेरि कति कुरा बा झुट पो हो कि बा यो पत्याउनै गाह्रो हो कि भन्ने जस्तो पनि देखिएको देख्दाखेरि अब एआईलाई युज गरेको छ भन्दाखेरि चाहिँ मैले अलिकति त्यसलाई स्पष्ट बन्न खोजेको हो सर, त्यहाँभन्दा अन्यथा त होइन।
हो। जस्ट होइन, जस्ट हामीलाई अनलाइनमा काम गर्दाखेरि आवश्यक क्वेसनहरू गर्नुपर्ने हुन्छ अथवा हेल्प चाहिन्छ विशेष गरेर होइन, त्यो टेक्निकल हेल्पहरूमा उसले ठ्याक्कै क्वेसनको एन्सर दिने हो, त्यति नै मात्रै युज गर्छ। त्योभन्दा धेरै चाहिँ थाहा छैन मलाई।
Thank you, यति नै हो मेरो प्रश्न।
हजुर सर।
हुन्छ, धेरै धेरै धन्यवाद हजुरको तिलारूपा म्याडम, हजुरको प्रश्नको लागि। सरले हामीलाई स्पष्ट गराइदिइसक्नु भएको छ हजुरको क्वेसनलाई। र अरू हजुरहरू कसै हुनुहुन्छ भने हजुरहरूले पनि क्वेसन राखिदिन सक्नुहुनेछ। मैले यहाँनिर ग्यालेक्सी भीम सर हुनुहुन्छ, उहाँलाई समय दिन्छु। सर, हजुरको क्वेसनहरू छ भने पनि हजुरले।
हुन्छ, thank you so much Mangali ma'am. एकदमै कार्यक्रम राम्रो छ। प्रोफेसरको जुन इन्स्ट्रक्सनहरू छन् त्यो इन्स्ट्रक्सन मैले सबै सुन्न पाएँ, खुसी लाग्यो। Happy good morning DXN all are. अरू कुरा त मेरो अब त्यस्तो खासै केही छैन होइन सर। मैले एउटा कुरा मङ्गली म्याम होस्टलाई मैले एउटा सानो कुरा राखेको थिएँ है सर। मैले गए वर्ष डाक्टर लिम सेओजिनकै अगाडि एउटा स्वागत कविता लिएर गएको थिएँ, तर डाक्टर लिम स्वयं उपस्थित नहुँदा त्यो कविता फर्केर आयो सर। अनि अब यहाँ हाम्रै ग्रुप भएकोले गर्दाखेरि यो फेरि अब डाक्टर लिम सेओजिन चाहिँ अब लुम्बिनीमा आउँदा यो कवितालाई वाचन गर्नु योग्य छ छैन पहिला नम्बर है। हजुरहरूलाई पनि यसो ओके गराएर अनुमोदन गराएर लगेको चाहिँ अत्यन्तै राम्रो होला भन्ने हिसाबले मैले यहाँ वाचन गर्न चाहेँ। हजुरहरूले सुनिदिनु होला सर। वाचन शैली वाक्य शैलीमा गल्ती भयो भने क्षमा पनि पाऊँ होइन सर। अनि आउँदा दिनमा अब डाक्टर लिम सेओजिन चाहिँ अब मैले सावित्री म्यामलाई पनि रिक्वेस्ट गरेको छु, आउँदो वर्षमा चाहिँ अब डाक्टर मैले लुम्बी यता मतलब बुद्धगया गएर पनि भेट्न सकिनँ, मैले त्यस्तो टाइट सिचुएसनमा बुद्धगया गएर पनि भेट्न सकिनँ। त्यहाँ चाहिँ धेरै समस्या हुँदो रहेछ, किनभने नेपालमा आएर भेटेको जस्तो नहुँदो रहेछ, अर्काको कन्ट्रीमा गएर चाहिँ भेट्नु गाह्रै हुँदो रहेछ, त्यो पनि चाखेर आइयो, त्यस्तो हुँदो रहेछ। त्यसरी अनि सावित्री म्यामले पनि भन्नुभएको छ हामी नेपालमा आएको बेलामा तपाईँलाई कसै गरी हामी भेट गराउँछौँ भीम सर भन्नुभएको छ। र अनि एउटा मैले सानो कविता रचेको थिएँ, यो एउटा काल झैँ पनि छ, धार्मिकता पनि छ, ऐतिहासिकता पनि छ, एउटा कुरा अब डाक्टर लिम सेओजिनकै महिमाको बारेमा पनि छ। अब यो हजुरहरूलाई कस्तो लाग्छ? अब कतिवटा कुरा मैले सुधार्नु पर्ने पनि हुन्छ कि बा होइन, यहाँहरूलाई छोटो रूपमा वाचन गरेर सुनाएँ र कुनै अब शब्दमा गल्ती छ भने यहाँहरूले स्वीकारिदिनु हुनेछ भन्ने यहाँहरू समक्ष मैले बिन्ती जाहेर गर्दै मैले एउटा स्वागत कविता रचेर लगेको थिएँ। मेरो लागि चाहिँ मिठै रचेको, अब अरूको लागि कस्तो हुने हो त्यो चाहिँ थाहा भएन होइन सर। तर पनि मैले चाहिँ डाइरेक्ट डाक्टर लिमकै अगाडि बोल्नका लागि पनि लगेको थिएँ, अनि निकै ठुलै आँट गरेर गएको थिएँ, तर अलि असम्भवै भयो। डाक्टर लिम सेओजिनको स्वास्थ्य स्थिति नाजुक भएकोले गर्दाखेरि बाँकी कुरा अलराइट है। हजुरहरूको जुन रुम मिटिङ छ पूर्व सरले यसरी राम्रो मिलाउनु भएको छ यो, किनभने अमेरिका गभर्मेन्टलाई ट्याक्स तिरेर हामीलाई यो अवसर दिनु भनेको मामुली कुरा पनि होइन। मैले यो कुरा पनि बुझेको छु। आउँदा दिनहरूमा मेरो एक्सपिरियन्सहरू पनि हजुरहरूलाई म सो गर्छु, तर अलिकति म अहिले कलिलो छु होइन, एकैचोटि अगाडि नदगुरिहाल्यौँ, ठेस लागेर पनि लड्न सकिन्छ, अलिकति बाटो चाहिँ हेरेरै हिँड्नुपर्ने पनि हुन्छ।
त्यसो भएकोले गर्दा म कविता वाचनतिर अगाडि बढेँ। स्वागत कविता।
हुन्छ सर।
स्वागतम स्वागतम हाम्रो डाक्टर लिम स्योजिन गुरुदेवलाई। Good morning, good morning, happy DXN प्रोडक्टलाई, बुद्ध जन्मभूमि तीर्थ स्थल नेपाल लुम्बिनी कपिल वस्तुलाई, डिएक्सन कम्पनीको समुद्घाटन गरिदिई बक्सनलाई, संसारभरि नै छाइदियौ सम्पूर्ण मानव हितको मर्मलाई, अमृत रूपी डिएक्सनको गुरुदेव सृष्टिकर्ता महाज्ञानीलाई। स्वागतम स्वागतम हाम्रो डाक्टर लिम स्योजिन गुरुदेवलाई। Good morning, good morning, happy DXN प्रोडक्टलाई। स्वर्गबाट देवदूत आइदियौ सारा संसार जगतको मानवलाई, सबै रोग मुक्त गराई गुरुदेव विश्वभर शान्ति दिइबक्सनलाई, मर्त्यलोक मानव कल्याणको सम्पूर्ण स्वास्थ्य जीवनलाई दीर्घायु मार्ग बनाइदियौ हामी डिएक्सन प्रेमी जनहरूलाई। स्वागतम स्वागतम हाम्रो डाक्टर लिम स्योजिन गुरुदेवलाई। Good morning, good morning, happy DXN प्रोडक्टलाई। शब्द रचना भीम गुरुङ, कविता भाषा भीम गुरुङ, डिएक्सन सदस्य, दमक 3, झापा, नेपाल। धन्यवाद यहाँहरूलाई। कस्तो छ अब त्यो हजुरहरूले नै मूल्याङ्कन गर्ने कुरा हो। अब मैले चाहिँ अब त्यति जानी नजानी अब यसरी मिलाएर चाहिँ यो गरेको थिएँ। मैले चाहिँ डाइरेक्ट डाक्टर लिमकै अगाडि उभिएर बोल्न पाउँछु कि भन्ने हिसाबले पनि मैले लगेको हो। तर पनि जे होस्, म समय मिलाएर एकचोटि चाहिँ अब डाक्टर लिम स्योजिनकै अब चरणमा यो कविता वाचन गर्ने एउटा अवसर लिएर चाहिँ म फेरि लुम्बिनी एकचोटि जान्छु भन्ने मेरो एउटा यो पनि छ। र हामी पनि दुःख सुख सबैलाई सहायता माग्दै हुन्छ कि कर खोजेर हुन्छ कि अब हजुरहरूलाई दुःख दिएर हुन्छ कि जे गरेर पनि अगाडि बढ्ने कोसिसमा चाहिँ हामी जारी छौँ। त्यसो भन्दै म आफ्नो कुरालाई यहीँ अन्त गरेँ। वाचन शैली, वाक्य शैलीमा गल्ती भए क्षमा पाऊँ भन्दै ह्याप्पी गुड मर्निङ डिएक्सन सम्पूर्णलाई र मगली म्याम धेरै धेरै धन्यवाद समय दिनुभएको बेलामा, र पूर्व सर दीर्घ सरलाई पनि धेरै धेरै, सम्पूर्ण मेरो डिएक्सन प्रेमीजनहरूलाई पनि, सर मिस म्यामहरूलाई पनि म यो मेरो कविता कस्तो भयो यहाँहरूले यसै मतलब जुम मिटिङमा यो प्रतिक्रिया जाहेर गरिदिनु हुन हार्दिक अनुरोध गर्दै म आफूलाई आफ्नो विचार यहीँ अन्त गरेँ। Happy good morning DXN sir, thank you so much.
हुन्छ सर, एकदमै धेरै धेरै धन्यवाद हजुरलाई। यस्तो कविताहरू त हामीलाई एकदमै चाहिन्छ होइन, कविता चाहिन्छ हाम्रो यो अब यो प्रोडक्टले नै हामीलाई यी कुराहरूमा समेटेको पनि हुन्छ नि त होइन। त्यो भएर चाहिँ हजुरलाई एकदमै thank you, एकदमै धेरै धेरै धन्यवाद हजुर। यहाँनिर हामीसँग ट्रिपल डायमन्ड सर दीर्घलाल सरलाई नै म यो भीम सरको कविताको विश्लेषणको लागि स्वागत हजुरलाई।
गुड मर्निङ डिएक्सन सम्पूर्ण सर मिस म्याडमहरूमा हार्दिक नमस्कार। Good morning DXN. Thank you very much Bhim Gurung sir. तपाईँले आफ्नो मनको भावनाको जुन डिएक्सनप्रति, डाक्टर लिमप्रति, प्रडक्टप्रति जुन तपाईँले हाम्रो माझमा जुन सुनाउनु भयो, जुन कविता वाचन गर्नुभयो, यो एकदमै त्यो फिलिङ भावना तपाईँले जुन डिएक्सनको बारेमा बोल्दाखेरि पनि त्यो झल्किन्छ। दादा डाक्टर लिम स्याउजप्रति जुन यो संसारभरिको मानव जगत मानवहरूलाई चाहिँ केही न केही कन्ट्रिब्युसन दिनुपर्छ भन्ने उद्देश्यले जुन गानोडर्मा जुन प्रोडक्टहरू चाहिँ रिसर्च गर्नुभएको छ, अध्ययन गर्नुभएको छ, यो विषयमा समेटेर जुन कवितालाई रचना गर्नु एकदमै यो ठुलो कुरा हो। Thank you sir. अवश्य नै तपाईँले भने जस्तै सर, डाक्टर लिम नेपालमा पनि छिटै आउने कुरो छ होइन। अवश्य नै तपाईँको त्यो सृजना, त्यो कवितालाई चाहिँ वाचन गर्न सक्नुहुन्छ सर। त्यसको लागि एकदमै thank you very much. सरले जति कन्टेन्ट थियो यति टाइममा एकदम छोटो टाइममा होइन, विशेष गरी तपाईँ हामी सर मिस म्याडमहरूलाई बोरिङ हुन्छ भनेर सर्टकट वेमा उहाँले बताउनु भयो। मलाई चाहिँ अब यो कन्टेन्टहरू बनाउँदाखेरि अलिकति झिकझ्याक हुन्छ, तर उहाँले सिरियली बुझ्ने ल्याङ्ग्वेजमा, भाषामा उहाँले तयार गर्नुभएको छ है। अब यहाँ तपाईँहरूले लेख्नु भएको छ कि छैन होइन, मङ्गली सुब्बा म्याडम र फुर्बा सर बाहेककोले यहाँ जति पनि सर मिस म्याडमहरू हुनुहुन्छ माइन्ड नगर्नु होला। 4 नम्बरमा के कुरा एक्सप्लेन गर्नुभएको थियो? एकदम सेकेन्ड फ्ल्याट भन्नुहोस् त ल, 4 नम्बरमा के भन्नुभएको थियो?
DXN concept.
Yes, DXN concept. हामी डिएक्सएनमा त छौँ, डायमन्ड स्टार रुबी कहाँ कहाँ पुग्यो होइन? होइन, वास्तवमा त्यो हेर्दाखेरि चाहिँ के के जस्तो होइन लाग्छ। यो एकदमै भ्यालुबल, यो एकदमै नलेज स्किल यति बुझ्नुपर्ने कुरा छ कि होइन। एबाउटको बारेमा भन्नुभयो, अबको दिनमा एबाउटको बारेमा तपाईँले पनि एक्सप्लेन गर्नु पर्यो कि एबाउट। अब यसमा 2-3 दिन महिनौ पनि यसको कन्टेन्ट बनाउन सकिन्छ, तर उहाँले राख्नु भएको नि जुन एबाउट होइन, डाक्टर लिमको बारेमा हुनसक्छ, यहाँ गानोडर्माको बारेमा हुनसक्छ होइन, उहाँको ब्याकग्राउन्डको बारेमा हुनसक्छ। यो सबै नलेज त हामीलाई चाहिन्छ नि त। Why DXN? किन त डिएक्सएन भन्छ नि? यो चाहिँ तपाईँको यो संसारमा 3 टाइप्सको मान्छे हुन्छ अरे के, 3 टाइप्सको है, 3 टाइप्सको मान्छेहरू हुन्छ अरे के। यो डिएक्सएन प्लेटफर्ममा पनि 3 टाइपको मान्छेहरू हुन्छ। त्यो 3 टाइपको मान्छेहरू चाहिँ के होइन, के त डिएक्सएन? डिएक्सएन त सबैले सुनेको छ होइन, यो नाम त सुनेको, ए म 20 वर्ष अगाडि थाहा थियो होइन, थाहा हुने मान्छे त धेरै छ। के डिएक्सएन? डिएक्सएन त सबैलाई थाहा छ, एक थरी मान्छे त्यो लगभग लगभग तपाईँको 80% मान्छेलाई थाहा छ। तर हाउ कसरी कसरी गर्ने त केही मान्छेलाई मात्रै थाहा छ, केही मान्छेलाई मात्रै, जस्ट ओन्ली 5-10 होइन, 5-10% मान्छेलाई मात्रै थाहा छ कसरी गर्ने भन्ने कुरा। तर वाइ, किन मैले डिएक्सएन गर्ने, किन म यो डिएक्सएनको यो जुम मिटिङमै म किन बस्ने, किन आउने, किन सुन्ने भन्ने मान्छे त जस्ट 3% मात्रै हुन्छ। अहिले पनि यहाँ जुम मिटिङमा आउनुभएको छ, किन त, why I am here, यो जुम मिटिङमा किन म, जबसम्म तपाईँले तपाईँलाई क्वेसन गर्नुहुन्न नि, नो। जीवनमा नि जति जे भने पनि भन्छ नि, पोखरीमा पानी रह्यो भने त्यो लेउ, त्यो कामै नलाग्ने फोहोर बन्छ अरे के पानी। त्यही पानीलाई चाहिँ बगायो भने, चलायो भने त्यो पानी नै मन्दिरमा जलको रूपमा चाहिँ चढाउँछ अरे के। तपाईँ हामी पनि त्यो नै हो कि होइन, मलाई ठिकै छ, म यस्तो छु उस्तो छु, म सबै कुरो ठिक छ भनेर तपाईँ चुपो लाएर बस्नु भने तपाईँ काम नलाग्ने हुन्छ कि होइन। यो सास रहन्जेलसम्म चाहिँ सिक्नुपर्छ, यो सास रहन्जेलसम्म चाहिँ मैले सिक्नुपर्छ, बुझ्नुपर्छ, नयाँ नयाँ साथीहरूसँग कनेक्ट हुनुपर्छ भन्ने जुन सोच हुन्छ नि, रियली तपाईँको फ्यामिलीमा, तपाईँको समाजमा, तपाईँको चाहिँ एउटा बुबा आमाको अगाडि, आफ्नो छोराछोरीको अगाडि, यस्तो उमेरमा पनि गर्नुभयो है मेरो आमाले, यस्तो उमेरमा पनि मेरो बाबाले गर्नुभयो यार, they are proud के होइन। त्यो प्राउड हुने खालको काम त हामीले गर्नु पर्यो नि त। त्यस्तो प्लेटफर्म छ नि त यहाँ हो। त्यस कारणले thank you very much Phurba sir, तपाईँले जुन आज यति मिलाएर कन्टेन्ट बनाउनु छ, अस्तिको कन्टेन्टलाई पनि तपाईँहरू लेख्नुहोस्, फुर्बा सरसँग सोध्नुहोस्, त्यो पिडिएफ माग्नुहोस् है, त्यो पिडिएफलाई माग्नुहोस्, स्टडी गर्नुहोस्। यदि बुझेको छैन भने अघि जुन पृथ्वी भाइलाई thank you very much, तपाईँले 4 नम्बरमा डिएक्सनको कन्सेप्ट भन्नुभयो होइन, यो एकदमै एकदमै भ्यालुएबल कुरा हो होइन। प्रत्येक जुन 2 नम्बरमा छ, 3 नम्बरमा छ, 4 नम्बरमा, 5 नम्बरमा जति पनि यो कन्टेन्टहरूमा हामी डिस्कसन होइन, अलिकति एक्सप्लेन गरिदिनुहोस् न, मैले बुझेको चाहिँ यो, तपाईँले त्यो एउटा कन्टेन्टमा बोल्न सक्नुहुन्छ कि। अहिले अघि मङ्गली सुब्बा म्याडमले जुन कुरा गर्नुभयो होइन, यहाँनिर क्वेसन राइज गर्नुभयो, उठाउनुभयो, तपाईँले यो विषय मैले बुझेको चाहिँ यो कन्टेन्टमा चाहिँ यो हो है, यो कन्टेन्ट मलाई पनि एकदमै चित्त बुझेको। अब यो कन्टेन्टको कारणले गर्दाखेरि यो कन्सेप्ट, यो नम्बरको जुन बुँदा छ, यो बुँदाले मलाई टच भएर म डिएक्सनमा छु है भन्ने चाहिँ तपाईँले राख्न सक्नुहुन्छ कि। त्यही कारणले गर्दाखेरि हिजो अस्तिको पनि धेरै रिसर्च गरेर तयार पार्नु भएको छ। अब अझ तपाईँहरू new star agent, star ruby, डायमन्डहरूको लागि एकदम भ्यालुएबल छ। यसलाई नै पर्फेक्ट तपाईँले स्टडी गर्ने हो, बुझ्ने हो, यसको बारेमा मनन गर्ने हो, तपाईँ आफै लेख्ने हो यसको बारेमा। अनि बिस्तारै डिएक्सएन कम्पनीको ब्याकग्राउन्ड, डिएक्सएनको कन्सेप्ट भनेको, डिएक्सएन कम्पनी, डिएक्सएनको चाहिँ फाउन्डरले भनेको यसरी सोचेको छ भनेर मजाले तपाईँ हामीले नयाँ प्रोस्पेक्ट होइन, नयाँ चाहिँ क्लाइन्ट्सहरू, नयाँ मेम्बर्सहरू होइन, तपाईँ हाम्रो डिस्ट्रिब्युटरहरूलाई मजाले यो कुराहरू चाहिँ मजाले चाहिँ पटक पटक, एक दुईचोटि, तिनचोटि, चारचोटि भनेर पनि हुँदैन, यो कुरालाई चाहिँ प्रत्येक पटक तपाईँ हामीले एक्सप्लेन गर्नुभयो भने रियली ओ भन्ने खालको चाहिँ, वा भन्ने खालको चाहिँ उहाँहरूले सोच्नुहुन्छ, उहाँहरू चाहिँ आउनुहुन्छ। त्यस कारणले गर्दाखेरि really really thank you very much Phurba sir, तपाईँको आजको यो प्रेजेन्टेसन एकदमै इफेक्टिभ छ। मैले पनि लेखेको छु है, अझ रिमाइन्ड भएको छ। हुन त यो जहिले पनि हेरिरहेको हुन्छु मैले पनि होइन, तर फेरि पनि यही चिजलाई 1000 टाइम्स हामीले प्र्याक्टिस गर्नुपर्छ कि, 1000 टाइम्स न, एक दुईचोटि पनि होइन, 1000 टाइम्स प्र्याक्टिस गऱ्यो भने मात्रै, अनि मात्रै चाहिँ अलिकति मान्छेले सुन्न लायकको हुन्छ कि होइन। यो थोमस एल्भा एडिसनले भन्छ नि, 10,000 टाइम्स उसले प्र्याक्टिस गर्दा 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 यो बत्ती चाहिँ बन्यो नि त होइन। हामी पनि केही बन्नको लागि त त्यो किसिमको प्र्याक्टिस त हुनु पर्यो नि त होइन। त्यस कारणले गर्दाखेरि फेरि पनि एकदम thank you very much. अहिले अलिकति समय रहेछ होइन, म जस्ट 15 मिनट टाइम लिएँ ल।
हुन्छ हजुरलाई।